ल हुन्छ, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। हाम्रो विशेष गरी आजको कार्यक्रम चाहिँ हाम्रो ह्याप्पी बर्थडे गाब्रियल। हाम्रो कान्छो छोरो चाहिँ गाब्रियल हो। चाहिँ हाम्रो जेठो छोरो प्रचण्ड, हाम्रो मम्मी शर्मिला, म बाबा, हाम्रो छोरी एलिसा अनि हाम्रो कान्छो छोरोको चाहिँ आजको दिनमा हामी यहाँनिर चाहिँ बर्थडे सेलिब्रेसन गरिरहेको छ। यो सानोभन्दा सानो बर्थडेमा चाहिँ हामी सँगै हाम्रो परिवारहरू पनि छ। हामी यो समयमा चाहिँ नि हाम्रो जेठो छोरोले इङ्ग्लिसमा चाहिँ यो समयमा वचन पढ्दैछ। जेठो छोरोले एफिसीको किताब 2 अध्यायको 10 पदलाई यो समय इङ्ग्लिसमा पढ्नेछ। जेठो छोरो भाइको निम्ति पढिदिनेछ।
एफिसियन 2:10मा यस्तो लेखेको छ, "For we are God's workmanship, created in Christ Jesus to do good works, which God prepares in advance for us to do."
okay. Amen. यहाँनिर यसरी लेखेको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार गर्नुभएको थियो। आमेन। प्रभु येशू ख्रीष्टमा परमेश्वरले प्रभु येशू ख्रीष्टमा गाब्रियललाई योभन्दा पहिला नै परमेश्वरले राम्रो काम गरोस्, यो संसारमा चाहिँ राम्रै काम गरोस् भन्ने हिसाबले चाहिँ उसलाई सृष्टि गरेको छ। त्यही कारणले आज हामी यो समयमा भाइ, यो चाहिँ मेरो कान्छो छोरोको गाब्रियल तामाङको बर्थडे मनाउँदैछ। यो समय गाब्रियलले यहाँनिर चाहिँ मैनबत्ती बालेर चाहिँ आजको दिनमा चाहिँ मम्मीले बालिदिनु हुन्छ, बालिदियो, मम्मीले बालिदियो। अनि गाब्रियलले चाहिँ यो समय निभाएर हामी यो केकलाई काटेर आजको दिनमा हामी बर्थडे सेलिब्रेसन गर्नेछौँ। हामी ताली बजाउनेछौँ। ल, परमेश्वरले आशिष दिनुभएको होस्।
अब
चाहिँ गन्तीको पुस्तक 6को चाहिँ 26-24 बमोजिम चाहिँ परमेश्वरले मेरो छोरालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनी म यो समय चाहिँ परमेश्वरमा अनुग्रह माग्नेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, गाब्रियलले फुकेर निभाउनेछ। ल, अब गाब्रियलले मेरो साथसाथमा म पनि काट्नु।
केक काट्ने के काट्ने।
तैँले छो, तैँले छो मात्रै छो, तैँले यो हातले छो।
हात समात्ने कि हात समात्ने
हामी केक काटेर यो निकाले हुन्छ।
बा पहिले निकाल्नु न।
गाब्रियलले केक काटेर यो केक चाहिँ अलिकति पहिला चाहिँ मम्मीलाई खुवाउनेछ।
यहाँ राख्नु, यता यतै राख्नु,
ल, यो फेरि काट्नु।
त्यसपछि बाबालाई खुवाउनेछौँ।
ल, त्यसपछि बाबालाई खुवाउनेछ यसै केकले।
पहिला मम्मीले नि यति खुवाइदिनु भाइलाई।
यहाँ अलिकति
ल, पहिला मम्मीलाई खुवाइदेऊ यो केक चाहिँ, मम्मीलाई खुवाइदेऊ पहिला।
पहिला मम्मीले नि खुवाउनु, अनि फेरि केही हुँदैन क्या गाबी। ल अब हजुरले पनि खुवाइदिनु मम्मी।
ल, मलाई नै खुवाइदेऊ।
ल के अनि फेरि दुवैजनाले नि खुवाइदिनु।
फेरि हाम्रो कान्छो छोरालाई नै अब पक्कै दाइलाई खुवाउनुपर्छ अब।
ल अब मम्मीलाई नि खानु खुवाउन दिउ न।
यहाँ लोम्छ ल।
खानुपर्छ,
थोरै खाऊ, थोरै थोरै
अलिकति थोरै
यो झ्यालिन्छ झ्यालिन्छ।
ल खाऊ, ल ल ल, अब
थोरै खाऊ।
अलिकति के मैले खाएको उसलाई अलिकति खुवाउनु।
यो उसलाई दाइलाई दिदीलाई खुवाइदेऊ अलिअलि, दाइ र दिदीलाई।
खाउन कहिले के खाने
थोरै खाऊ न, मम्मीले खुवाएको थोरै।
होइन, खानुपर्छ कि अलि
गब्बा
अनि
भएर
अब दाइ र दिदीलाई, अब दाइ र दिदीलाई खुवाइदेऊ।
हो, मम्मीले खुवाएको खानुपर्छ नि त।
ल, दिदीलाई खुवाइदेऊ।
दिदी छ।
अब यतातिर अलिकति लगाइदिन्छु। ल, अब सबैजनाले ताली बजाऊ। ल, यो कार्यक्रम सकिएको छ। परमेश्वरले हाम्रो बाबुलाई आशिष दिनुभएको छ। म छोटो प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। जीवित प्रभु अनि परमेश्वर, तपाईँलाई धन्यवाद छ। यो बर्थडेमा प्रभु तपाईँको उपस्थिति यहाँनिर भएको छ। धन्यवाद प्रभु तपाईँलाई। यो 9 वर्षसम्म प्रभु तपाईँले मेरो छोरालाई तपाईँको अनुग्रह गर्नुभएको निम्ति धन्यवाद छ। अब 10औँ वर्षमा लागिरहेको छ। प्रभु तपाईँको वचन गन्तीको पुस्तक 6को 24 बमोजिम मेरो छोरालाई आशिष दिनुभएको होस्। अनि यो वचन एफिसी 2को 10 बमोजिम प्रभु तपाईँले असल काम गर्नलाई यो छोरालाई प्रभु तपाईँले जन्म दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। सबै कुरामा प्रभुले आशिष दिनुभएको होस्, येशू प्रभुको नाममा, आमेन।
आमेन।